गाइडलाइन्सहरूमध्ये केही मुख्य नियमहरू हुन् सोशल डिस्टेन्सिङ, एका अर्कादेखि जरुरी दूरी बनाउने, आआफ्ना घरभित्र बसिदिने अनि अन्यथा बाटो अनि बजारमा नघुमिदिने।
म दोर्जे शेर्पा।
गाइडलाइन्सहरू पालन गरिदिनुहुन
आज म नियर रेलवे स्टेसन बौद्ध मन्दिर नियर रेलवे स्टेसनको छेउमा बस्छु र मेरो नाम दोर्जे शेर्पा। र आज बिहान पनि हाम्रो गाउँमा स्टेसनको अगाडिपट्टि तपाईँको यो जुन चाहिँ अहिलेको महामारी डरलाग्दो बिमारी मान्छेले कसैले पनि अहिलेसम्म बुझेको छैन। हेर्नुहोस्, म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, म एउटा साधारण मान्छे व्यक्ति भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, म कुनै ठुल्ठुला मान्छे पनि होइन, म एउटा साधारण व्यक्ति हो। र तपाईँहरूलाई म भन्छु, आज बिहान पनि रेलवे स्टेसनको अगाडि त्यो माछा दोकान खोलेर त्यो कुहिएको माछा हो कि या सिलिगुडीबाट ल्याएर आएको हो कि सिलिगुडीबाट ल्याएर आएको हो भने पनि त्यो मान्छेलाई चाहिँ कसले चाहिँ अथराइज दियो? यो राति राति गाडीहरू जाने, गाडीहरू पनि खोल्ने, यहाँनिर मान्छे पुरा चालचलन हुँदैछ। हेर्नुहोस्, आजको दिनमा म तपाईँहरूलाई यो एउटा साधारण व्यक्ति भएको अनुसारले मैले तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूले मलाई मनमा रिसराग गर्नुहुन्छ होला, गाउँ बस्तीबाट मलाई रिसराग गर्नुहुन्छ होला, मेरो गाउँबाट मलाई कतिजनाले रिसराग गरिरहेको छ, अनुहार पनि हेरिराख्नुहोस्। मेरो नाम दोर्जे शेर्पा हो। हेर्नुहोस्, रिसराग छ भने सिधा अगाडि आएर भन्नुहोस्। आजको दिनमा मैले आएर मिडियाको अगाडि आएर मैले भनिदिएको छु, यो खुलस्त कुरा भनेर भनिदिएको छु। र तपाईँहरूलाई रिस लाग्छ भने मलाई कुट्नुहोस्, तपाईँहरूले कुट्नुहोस्, किनभने मेरो घरमा हेर्नुहोस् सानसानो नानीहरू छ, मेरो घरमा नभनेको पनि म 19 जना फ्यामिली छ, 19 एउटै बिल्डिङमा 19 जना बस्छौँ। र हेर्नुहोस्, तपाईँहरूले यस्तो बिमारीलाई तपाईँहरूले केयरलेस गर्नुहुन्छ। बजार हेर्नुहोस्, म बजार हेर्नुहोस्, म मेरो घर त्यहीँ स्टेसनमा छ, म बजार आउनु सक्दिनँ, म एक हप्तामा एकै हप्ता बजार आउनु सक्छु। तर हेर्नुहोस्, मान्छेले बजारमा हिँड्दाखेरि पनि मास्कहरू लगाएको छैन, मास्कहरू लगाएको छैन। म घरबाट एकपल्ट बाहिर निस्केपछि मास्क लगाएर यसरी निस्किन्छु। मेरो आमा बाउलाई, बुढा मान्छे आमा बाउलाई पनि मास्क लगाएर निस्किन्छु, मेरो 3 वर्षको नानीको लागि पनि मास्क लगाएर निस्किन्छु। र आज मैले मान्छेलाई भन्दाखेरि पनि मलाई रिसराग गर्यो, कतिजनाले त्यहाँनिर बाँच्नुहरू थाल्यो, रिसराग गर्नु थाल्यो। एउटै घरको मान्छे पनि त्यहाँनिर सब्जी बेच्नु लागि त्यहाँ जुन चाहिँ स्टेसनमा सब्जी बेच्दैछ तपाईँको एउटा फ्यामिलीबाट 5 जना फ्यामिली निस्किँदैछ, 1 2 3 4 गरेर सब्जी बेच्दैछ। हेर्नुहोस्, तपाईँलाई म यति नै हात जोडेर भन्न चाहन्छु, तपाईँहरू ननिस्किदिनुहोस्, ननिस्किदिनुहोस्। तपाईँहरूले एक हप्ता 10 दिनसम्म सब्जी नखाँदा चाहिँ के चाहिँ हुन्छ? मरेर जान्छ। 20 दिन 25 दिनसम्म त मरेर गएको थिएन त, त्यत्रो त्यत्रो स्ट्राइकहरू हुँदाखेरि मरेर गएको थिएन त। तपाईँहरू हेर्नुहोस्, 5 दिन 6 दिनसम्म सब्जी नखाँदाखेरि केही पनि हुँदैन, दाल भात घरमा गएर बस्नुहोस्। पुलिस प्रशासनले कति खेप भन्नु भइसकेको छ तपाईँहरूलाई, लठी लाउँछु तर पनि टेर्दैन तपाईँहरू। अब मै नै भन्छु, म साधारण व्यक्ति मै नै भन्छु, हेर्नुहोस्, भगवान् तपाईँहरूलाई आदि यो गाउँ बस्ती जहाँबाट पनि आउनुभएको छ मान्छेहरूले मलाई चिनिराख्नुहोस्। रिस राख्छ भने बरु मलाई मारिदिनुहोस्, मलाई केही पनि छैन। तर आजको दिनमा म भन्छु, हेर्नुहोस्, जो पनि भोलिदेखिको घरबाट बाहिर निस्किन्छ, सब्जी फब्जी बन्द, मलाई रिस उठिसक्यो, सब्जी फब्जी बन्द। भोलिदेखिको तपाईँहरूले म पुलिस प्रशासन, आइसी सर, सिएम, पिएम, यो इन्डियाको सबैजना म ठुल्ठुलो मान्छेलाई भन्न चाहन्छु, भोलिदेखिको तपाईँले कर्फ्यू होइन, डन्डा लाउँदै भित्र हालिदिनुहोस् मान्छेहरूलाई, चाहे मेरै भाइ क्यों नहोस्, चाहे मेरै बहिनी क्यों नहोस्, चाहे मेरै आमा किन नहोस्।
तपाईँको खास गुनासो चाहिँ के हो?
खास गुनासो हेर्नुहोस्, मान्छेहरू हिँडिदिएको छ ज्यादा, मान्छे खोलेर क्राइसिस ज्यादा भइसकेको छ। तपाईँको क्राइसिस ज्यादा हुँदाखेरि चाहिँ यो बिमारी कस्तो भन्दाखेरि चाहिँ टच हुने बित्तिकै हुने बिमारी हो। यो सबैले बुझ्नुपर्ने हो। कतिसम्म चाहिँ अब तपाईँहरूलाई अब मान्छेलाई भन्दा यहाँ भन्दा त्यहाँ भन्दा यहाँ भन्दा कसैलाई पनि बुझ्दैन। अन्त मान्छेहरू हिँडेको छ, यहाँ पनि हिँडेको छ, त्यहाँ पनि हिँडेको छ, त्यहाँ पनि हिँडेको छ। एकजना अन्त यहाँनिर 7 जना 8 जना भित्र छिरिदियो भने पसिदिएको छ भने त्यसलाई कोभिड-19 लागेको छ भने एकजनालाई सब्जी दोकानमै एउटा एप्पल छुयो भने त्यो एप्पलमा बसेको हुन्छ, त्यो एप्पलमा बसेर अर्को मान्छेले छुयो भने त्यसको घरको फ्यामिलीलाई गएर टालिन्छ, त्यसको फ्यामिलीलाई टालेपछि त्यो मान्छे अर्को जग्गामा गएर अर्को छुइदियो भने त्यसलाई टालिन्छ। अन्त गयो त मान्छे तुरिहाल्यो त।
सरकारको निर्देश छ रासन दोकान खुला रहने, माछा मासु दोकान खुला रहने, र जुन चाहिँ यो नियम खुला नियम छ यसलाई चाहिँ दार्जिलिङको मान्छेले कसरी पालन गर्यो भने चाहिँ यो जुन चाहिँ सङ्क्रमण छ योबाट चाहिँ बाँच्न सकिन्छ। तपाईँलाई के लाग्छ? तपाईँले एउटा आइडिया सुझाउनुहोस् न।
अब हेर्नुहोस्, एउटा म तपाईँहरूलाई एउटा आइडिया दिन्छु। गाउँघरको समाजको मान्छेहरू जति पनि छ, चेक गर्नुहोस्, तपाईँहरूले बिहान चेक गर्नुहोस् कहाँ जानुहुँदैछ। बरु समाजको 2 जना मान्छे को कोलाई के के परेको छ अर्डर दिनुहोस्, त्यो 2 जना मान्छे बजारमा आएर सामान लगिदिन्छ। यसरी नै आएर घरकै फ्यामिली डल्लै आएर यो गरेपछि त अन्त यो त केही फाइदा भएन नि त। अन्त यो चाहिँ मान्छेहरूले बुझ्नुपर्ने हो नि त। मान्छेहरूले गु खाएको, गु अहिलेसम्म गु खाँदैछ कि भात खाँदैछ, यो चाहिँ म भन्न चाहन्छु, मेरै जनतालाई मै भन्न चाहन्छु। म पनि एउटा साधारण मान्छे, म पनि एउटा साधारण व्यक्ति भनेको अनुसारले तपाईँहरूलाई म भन्दैछु, तपाईँहरूले घरमा गु खानु हुँदैछ कि भात खानु हुँदैछ? हेर्नुहोस्, तपाईँहरू ननिस्किदिनुहोस्। तपाईँहरूको हामी त एउटा एज भएर गएछौँ, म पनि 44 45 एज लागिसकेँ, तर तपाईँहरू त्यत्रो एज पुगिसकेपछि तपाईँहरूले त आफ्नो नसोचेर घरको फ्यामिलीको लागि त सोचिदिनुहोस्। यो भन्दै म समाज घरको गाउँघरको मान्छेलाई भन्छु, जो पनि बाहिर जान्छ उसलाई के चाहिन्छ, समाजको मान्छेहरू यहाँनिर हाम्रो दार्जिलिङमा कतिवटा चाहिँ यो वार्ड छ, त्यो वार्डमा गएर समाज घरको मान्छेहरू एउटा बात गरेर दुई दुईजना बजार पठाएर के के सामान चाहिन्छ त्यो लिनु पठाउनुहोस्। यो हामी त एग्री छ, म पनि एग्री हुन्छु, सबैजना एग्री हुन्छ, सबैजना खुसी हुन्छ। हेर्नुहोस्, तपाईँले त्यति गरिदियो भने एकदमै राम्रो भएर जान्छ। हेर्नुहोस्, 10 दिन 15 दिनसम्म चाहिँ तपाईँहरू मजाले घरमा एकदम साइलेन्स, किप क्वाइट, मजाले भएर बस्नुहोस् न हौ, मजाले भएर बस्नु।